स्वागत छ। आज हामी हालै अहमदाबादमा भएको त्यो एयर इन्डिया विमान दुर्घटनाको प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
यो गत महिना भएको दुखद घटना, जसमा 260 जनाको ज्यान गयो, त्यसको कारणबारे प्रारम्भिक जानकारी आएको छ। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यी पहिलो निष्कर्षहरूले के संकेत गर्छन् भन्ने केलाउनु हो।
हो, र हामी विशेष गरी प्राविधिक पक्षमा अनि त्यो ककपिट भोइस रेकर्डर CVR मा कैद भएको संवादमा पनि ध्यान दिनेछौँ। यो रिपोर्ट प्रारम्भिक त हो, तर यसले दुर्घटनाको सम्भावित कारणबारे निकै महत्त्वपूर्ण र भनौँ न केही चमकदार कुराहरू पनि बाहिर ल्याएको छ।
हो र? ल, त्यसो भए यसलाई अलि विस्तृतमा हेरौँ न त। प्रतिवेदनको सबैभन्दा चकित पार्ने कुरा चाहिँ उडान भरेको केही क्षणमै दुवै इन्जिनमा इन्धन आपूर्ति बन्द गरिएको थियो रे।
हो।
अनि यो चाहिँ ककपिटमा रहेको फ्युल कट अफ स्विच मार्फत भएको जस्तो देखिन्छ।
हो, र यहाँनिर कुरा अलि गम्भीर हुन जान्छ। यी स्विचहरू अब दुई पाइलटको सिटको बीचमा हुन्छन्, त्यो थ्रटल लिभरको ठिक पछाडि। बोइङ 787 जस्तो आधुनिक विमानमा त यस्तो महत्त्वपूर्ण स्विचहरूलाई अकस्मात चल्नबाट रोक्न विशेष सुरक्षा उपाय नै अपनाइएको हुन्छ।
ए, कस्तो खालको सुरक्षा?
जस्तै कि मेटल बार हुन्छ अनि लकिङ मेकानिजम पनि। त्यसैले विश्लेषकहरू भन्छन् कि यी स्विचहरू झुक्किएर बन्द हुने घटना त लगभग असम्भव जस्तै हो।
लगभग असम्भव। तर त्योभन्दा पनि अझ स्तब्ध बनाउने कुरा त ककपिट भोइस रेकर्डरमा कैद भएको संवाद पो हो त।
हो, त्यो संवाद।
प्रतिवेदन अनुसार एक पाइलटले अर्कोलाई सोध्छन्, तिमीले इन्धन किन बन्द गर्यौ? अनि अर्कोको जवाफ आउँछ, मैले गरेको होइन। यो त अचम्म भएन र? यसले त रहस्य झनै गहिरो बनाइदियो।
एकदमै हो, र यही संवादले यो घटनालाई यति रहस्यमय बनाएको छ। सामान्यतया यस्तो हुँदा कि त स्पष्ट स्वीकारोक्ति हुन्छ कि कुनै भ्रम भएको कुरा आउँछ। तर यहाँ त एक पाइलटले सोद्धा अर्कोले सिधै मैले गरेको होइन भनेपछि खै कि त प्राविधिक गडबडी भयो, कि बुझाइमा ठूलो अन्तर भयो, कि अझै नखुलेको कुनै पक्ष छ।
अनि त्यसपछि के भयो?
त्यो संवादको लगत्तै स्विचहरू फेरि रन पोजिसनमा फर्काइयो। इन्जिनहरू फेरि स्टार्ट हुने प्रक्रियामा थिए।
तर
तर ढिलो भइसकेको थियो।
हो, विमानले निकै उचाइ गुमाइसकेको थियो। अनि दुखद रूपमा विमान त्यति बेलासम्म विमानस्थल नजिकैको एउटा होस्टेलमा ठोक्किन पुग्यो।
ओहो, घटनाक्रमलाई सिलसिलावार रूपमा हेर्दा कस्तो देखियो त? मतलब उडान सुरु भयो।
उडान सुरु भयो। विमान 180 नट, मतलब लगभग 330 किमी प्रति घण्टाको गतिमा पुग्दा दुवै स्विच कट अफमा सारियो।
अनि पाइलटहरू बीच त्यो अचम्मको प्रश्नोत्तर भयो।
हो, त्यसपछि फेरि स्विचहरू रनमा फर्काइयो, इन्जिन पुनः सुरु गर्ने प्रयास भयो।
अनि मेडिकल पनि। मेडिकल गरियो, तर अन्तत दुर्घटना भइहाल्यो। यो सब कति छोटो समयमा भयो।
हो त।
अनि अर्को कुरा, विमानस्थलको CCTV फुटेजले विमानको त्यो आपतकालीन पावर स्रोत ऱ्याम एयर टर्बाइन RAT पनि स्वतः चलेको देखाएको छ।
ए, RAT, त्यो के हो?
त्यो भनेको इन्जिन फेल भएपछि, मतलब पावर गएपछि आधारभूत विद्युत र हाइड्रोलिक पावर दिन सक्रिय हुने प्रणाली हो। यसले त्यो प्रणाली सक्रिय भएको पुष्टि गर्छ। विमानले विमानस्थलको परिधि पार गर्नु अघि नै उचाइ गुमाउन थालेको स्पष्ट देखिन्छ फुटेजमा।
अनुसन्धानकर्ताहरूले अरू सम्भावित कारणहरूलाई पनि हेरे होलान् नि, जस्तै पाइलटको अनुभव।
हेरे। उनीहरूले धेरै कुराहरूलाई नकारेका छन्। पाइलटहरू दुवैजना अनुभवी थिए। क्याप्टेनसँग त 15,000 घण्टाभन्दा बढी अनुभव थियो।
15,000 घण्टा?
अनि फर्स्ट अफिसरसँग पनि 3,400 घण्टाभन्दा बढी। अनुभवको कमी त थिएन।
अनि विमानको अवस्था नि, टेक अफ सेटिङ, इन्धन?
त्यो पनि सबै सामान्य थियो। फ्ल्याप 5 डिग्रीमा थियो, ल्यान्डिङ गियर तल नै थियो, इन्धनको गुणस्तर जाँच गर्दा त्यो पनि ठिक पाइयो, विमानको तौल पनि सीमाभित्रै थियो, चरा ठोकिएको कुनै प्रमाण भेटिएन, अनि इन्जिनहरू पनि तुलनात्मक रूपमा नयाँ नै थिए।
नयाँ नै?
हो, एउटा मार्चमा र अर्को मे महिनामा मात्र जडान गरिएको। मतलब त्यो इन्धन काटिने क्षणसम्म सबै कुरा सामान्य देखिन्थ्यो।
यसले तर अब अनुसन्धानको सुई लगभग पुरै ती फ्युल कट अफ स्विचहरू र ककपिटभित्रको त्यो संवादमा नै घुमायो नि त।
निश्चित रूपमा यो घटनाले आधुनिक विमानका सुरक्षा प्रणालीहरू, ककपिटको कार्यविधि र विशेष गरी त्यो मानवीय पक्ष कति जटिल र महत्त्वपूर्ण हुन्छ भन्ने देखाउँछ।
प्रारम्भिक प्रतिवेदनले दुर्घटनाका धेरै सम्भावित प्राविधिक र बाह्य कारणहरूलाई त नकारेको छ। अब ध्यान ती स्विचहरू कसरी सञ्चालन भए र त्यो महत्त्वपूर्ण क्षणमा पाइलटहरूको मनस्थिति र संवादमा केन्द्रित भएको छ।
साँच्चै डरलाग्दो। यो दुर्घटनामा विमानमा सवार अनि जमिनमा रहेका गरी कुल 260 जनाको ज्यान गयो। त्यसमा होस्टेलमा हुनेहरू पनि पर्नुभयो।
हो, एकजना यात्रु मात्र जीवित रहनुभयो।
यो साँच्चै ठूलो मानवीय क्षति हो।
अत्यन्तै दुखद र हृदयविदारक घटना।
त्यसो भए यी सबै प्रारम्भिक तथ्यहरूलाई जोडेर हेर्दा अहिलेसम्म के देखिन्छ त? प्रतिवेदनले स्पष्ट रूपमा फ्युल कट अफ स्विचहरू चलाइएको त भन्यो।
त्यो त भन्यो।
तर कसरी र किन भन्ने प्रश्न चाहिँ अनुत्तरित नै छ। अझ त्यो रेकर्ड भएको संवादलाई हेर्दा त झन, जहाँ एक पाइलटले आफूले नगरेको स्पष्ट पारेका छन्।
हो, अनुसन्धान त जारी नै छ, अन्तिम निष्कर्ष आउन बाँकी नै छ। तर यो प्रारम्भिक जानकारीले निकै गम्भीर प्रश्नहरू खडा गरेको छ। ककपिटभित्र त्यो चरम दबावको अवस्थामा निर्णय प्रक्रिया कस्तो हुन्छ, मानवीय त्रुटिको सम्भावना कति हुन्छ, अनि यति बलियो सुरक्षा संयन्त्र हुँदाहुँदै पनि यस्तो घटना कसरी हुन सक्यो? यी डिजाइन र प्रक्रियागत पक्षहरूमा थप गहिरो अनुसन्धान हुनु आवश्यक देखिन्छ।
पक्कै पनि यो थप अनुसन्धान र विश्लेषणको विषय हो। श्रोताका लागि एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त। पाइलटहरू बीचको संवादमा एकअर्कालाई दोष नलगाइएको अवस्था छ, स्विचमा सुरक्षा लकहरू पनि छन्, तैपनि ती महत्त्वपूर्ण स्विचहरू कट अफ पोजिसनमा सार्न सक्ने अरू के कस्ता अकल्पनीय सम्भावनाहरू हुन सक्छन् होला, यो सोच्दै गरौँ।